नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल टी एसोसिएसनका अध्यक्ष कमल मैनाली हुनुहुन्छ। यहाँहरूलाई पनि थाहा नै छ, केही दिनदेखि नेपालको चिया भारतमा आयात हुन सकिरहेको छैन र भारतले नेपालबाट लिने जुन एउटा राम्रो व्यापार दृष्टिकोणले हेर्ने हो भने चियालाई लिने गरिन्छ र त्यो चिया भारतले नलिँदाखेरि यतिखेर नेपाली चिया उद्योगीहरू, व्यापारीहरू, मजदुरदेखि किसानसम्मको यसमा पीडा थपिएको छ। यो अहिलेको मात्रै विषय होइन, यस्तो विषय पटक पटक दोहोरिने गरेको छ। यस्तो खालको समस्या किन आइरहेको छ त? नेपालको चियालाई भारतले किन बेला बेलामा यो प्रकारको दुःख दिने गरेको छ त? यसको कारणले गर्दाखेरि नेपालको गोदाममा थन्किएको चिया अहिले हामीले जानकारी पाए अनुरूप 10 लाख किलो नेपालमै थन्किएको र 2 लाख किलो तयारी चिया भारतको गोदाममा थन्किएको कुरा आइरहेको छ। यो विषयलाई चिया उद्योगीहरूले कसरी लिइरहेका छन्, यो समस्या समाधान गर्नको लागि कस्तो पहल भइरहेको छ त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तर व्यापारिक दृष्टिकोणले चाहिँ अलि बिरामी हुनुहुन्छ होला।
निकै बिमारी छौँ हामी अहिले। चिया व्यवसायीहरू सिकिस्तै जस्तो पो भएका छौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले बेला बेलामा चिया खाएको पनि आफ्नो उपस्थिति देखाउनुहुन्छ होइन? केही दिन अगाडि चाहिँ भारतले त्यो प्रकारको व्यवहार गर्यो, नेपालका प्रधानमन्त्री चाहिँ चिया दोकानतिर गएर चिया खाएको पनि हामीले देख्यौँ होइन? त्यो हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई?
यसलाई मैले चाहिँ सकारात्मक रूपमै लिन्छु। एउटा देशको प्राइम मिनिस्टरले आफ्नो देशको उत्पादित वस्तुहरू प्रयोग गर्छ भने ए भनेर अलिकति सर्वसाधारणलाई जानकारी पनि हुँदो रहेछ। त्यसले त्यो वस्तुको मार्केट प्रमोसन नै हुन्छ जस्तो लाग्छ। त्यो चिया पिउनु एउटा पाटो हो, तर व्यवसाय अर्को पाटो हो। त्यसैले गर्दाखेरि अब व्यावसायिक पाटोबाट हेर्दाखेरि चाहिँ यो चिया क्षेत्रमा आजसम्म सरकारले गर्नुपर्ने जति नगरेको चाहिँ छ। जति प्रयत्नहरू भएका छन् आजसम्म चियाको जुन यो अवस्था आइसकेको आएको छ, यो सबै निजी क्षेत्रले आफ्नो प्रयासबाट आएको छ क्या यो। यसमा सरकारको खासै ठुलो लगानी अहिलेसम्म छैन चियामा।
प्रधानमन्त्रीले खाएको होस् अथवा अरू नै मन्त्रालयमा मन्त्रीले खाएको अथवा कर्मचारीले खाएको चिया नै किन नहोस् होइन, त्यो चिया नेपाली माटोमै उत्पादन भएको चिया हो कि त्यो भारतीय माटोमा उत्पादन भएको चिया हो भने यो अलिकति प्रश्न बेला बेला उठ्ने गरेको छ।
यस्तो छ, भारतबाट थोरै मात्र इम्पोर्ट हुन्छ चिया। हामीले अलिकति एमाउन्टमा हेऱ्यौँ भने हामी 4 अरबभन्दा बेसी चाहिँ हामी भारत अथवा अन्य देशमा पठाइराखेका छौँ र भारतबाट 10-12 करोड रुपियाँको चिया मात्रै इम्पोर्ट भइरहेछ भनेको त्यो नगण्य हो। र हामी अहिले बजारमा जति खाइरहेका छौँ अधिकांश नेपाली चिया नै खाइरहेका छौँ।
भने यसमा झुकिनुपर्ने अवस्था छैन, तर कतिपयले के भन्छन् भने नेपालबाट जाने फेरि भारतमैबाटै नेपाल आउने।
झुक्किनु पर्ने अवस्था छैन। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने नेपालबाट भारत गएर अनि भारतबाट फेरि नेपालमा आउनु भनेको चाहिँ नेपालबाट भारत गएर त्यहाँ ब्ल्यान्ड भएर अथवा त्यही चिज नेपाल आउनु पर्यो भने 40% भन्सार लाग्छ, 13% भ्याट लाग्छ, अनि इन्सुरेन्स, ट्रान्सपोर्ट आदि यति गर्दाखेरि 60%को खर्च छ र भन्सारको मूल्याङ्कन 400 रुपियाँ भारू छ भनेको 640 रुपियाँ भयो। त्यो 640 रुपियाँमा 60% जोड्ने हो भने त्योभन्दा धेरै सस्तोमा त यी नेपाली चिया पाइन्छ नि त।
भनेको यो हल्ला चाहिँ बेकारको हल्ला हो।
त्यो बेकारको हल्ला हो। अब यस्तो छ, पूर्व मेचीदेखि महाकालीसम्म तराईको बोर्डर जोडिएको भागमा चाहिँ भारतबाट अनधिकृत रूपमा नेपाली बजार बिगार्नको लागि भारतीय चियाहरू आएका छन्। ती भन्सार नतिरिकन आउँछन्, आज अर्डर लिएर जान्छन्, रातोरात बोर्डर पास भएर नेपाली बजारमा आउँछ, अनुगमन छैन। यसले गर्दाखेरि नेपाली चियाको बजार बिग्रिएको छ। यदि त्यो कन्ट्रोल गर्ने हो भने मलाई लाग्छ 20 देखि 25 लाख किलो चिया यी अरू हाम्रो आन्तरिक बढ्छ, खपत बढ्छ।
मैना सर, अहिले देखिएको समस्यामा अलिकति जाउँ। जस्तो यो अहिलेको मात्रै यो समस्या होइन, बेला बेलामा यस्तो समस्या हुने गर्दछ होइन। खास भारतले अहिले नेपाली चिया नलिनुको कारण चाहिँ के देखाइरहेछ?
यो चियाको समस्या भनेको यसपालि मात्रै उठेको समस्या होइन। यो प्रत्येक वर्ष सिजन सुरु हुने बेलामा चैत वैशाखमा जुन बेला बजारमा यसको मूल्य उच्च हुन्छ त्यति बेर भारतले हाम्रा कुनै सन्धि सम्झौतामा कहीँ अवरोधमा हुँदाखेरि पनि नन ट्यारिफ अवरोध भनौँ न, त्यस्ताहरू खडा गरिदिने गरेको छ। कहिले बोर्डरमा ढिलो गरिदिने, कहिले के भनिदिने, विभिन्न बहानामा ढिलो गरिदिने। त्यसले गर्दाखेरि हाम्रो चिया बजारमा पुग्दाखेरि चाहिँ त्यो दार्जिलिङ लगायत अन्य चियाहरू चाहिँ बजारमा आइवरी छ्यापछ्याप्ती भइसकेको हुन्छ नि, हाम्रो चिया पुग्दाखेरि चाहिँ मूल्य चाहिँ धेरै घटिसकेको हुन्छ। र त्यसको लागि पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएदेखि केपी ओली प्रधानमन्त्री लास्टमा हुइन्जेलसम्म पनि गिरिजाप्रसाद कोइराला हुँदाखेरि पनि त्यही समस्या थियो। गिरिजाप्रसाद कोइरालाकैमा पुग्नु पर्यो हामीले यो समस्या समाधान गर्न।
समाधान गर्नको लागि।
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा शेरबहादुर देउवासँगै पुग्नु पर्यो, प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्ड कहाँ पुग्नु पर्यो, केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपी ओली कहीँ गएर फोन गराउनु पर्ने अनि छुटिहाल्ने फेरि। त्यो अवस्था थियो अहिलेसम्म। यसको स्थायी समाधान अहिलेसम्म थिएन र रोकिनुपर्ने त्यस्तो कहीँ खास कारण पनि होइन।
खास कारण चाहिँ के देखाइएको छ? भारतले के भनिरहेको छ
अब यहाँ उनीहरूले हाम्रो चियालाई चिप टी, कम गुणस्तरको भनिराखेका छन्।
भनेको त्यो चाहिँ यो सिजनमा मात्रै यो मैले
अनि म यसमा अलिकति क्लियर गराउँछु, यसमा चाहिँ यो चिप टी र यो उसमा अलिकति भन्छु अनि म गरौँला। अनि आज 25-30 वर्षसम्म कन्टिन्यू भन्दा बेसीदेखि इन्डियासित काम गरिरहेको छौँ, चिया इन्डिया गइरहेको छ। आजसम्म कुनै पनि यो अखाद्य हो भनेर त भएन। त्यहाँनिर पहिला कसरी जान्थ्यो भने, यो मे 1 भन्दा अगाडि कसरी जान्थ्यो भने सिएफएल भन्थ्यौँ हामी, सेन्ट्रल फुड ल्याबोरेटरी कलकत्तामा छ, त्यसले हाम्रो 5वटा इन्भोइसको स्याम्पल लिन्थ्यो बोर्डरमा। अनि त्यो ल्याब टेस्ट भएर आएपछि हामी 20 गाडी अथवा पहिला चाहिँ 6 महिना थियो, अहिले 3 महिना गरेको थियो, 3 महिनासम्म हाम्रो कन्टिन्यू जान पाउँथ्यो चिया। 20 गाडी अथवा 3 महिना अहिले थियो मे 1 अगाडिसम्म। र हाम्रो त कहीँ फेल भएर रोकिएको त थिएन, चिप्टी भनेर त भएदेखि अखाद्य नै भएको भएदेखि त फेल हुन्थ्यौँ होला होइन। त्यस्तो अवस्था अहिलेसम्म नभएको अवस्थामा अचानक अहिले मे 1 देखि चाहिँ एउटा नयाँ एउटा नियम भारतीय टी बोर्डले चाहिँ हामीमाथि लगायो, त्यो जुन चाहिँ व्यवहारिक छैन, त्यो व्यवहारिक छैन भन्ने कुरो हो हाम्रो।
त्यसमा चाहिँ के कुरा उल्लेख गरेको छ? जुन अघि पछिको बेलामा चाहिँ त्यही चिया गुणस्तरीय हुने र यो सिजनको बेलामा चाहिँ त्यो अलि गुणस्तरहीन हुने।
अबको नियम यो अब कस्तो छ भने अब अहिले आएपछि अहिले नयाँ नियमले चाहिँ के भन्यो उनीहरूले भने हाम्रा प्रत्येक गाडीको ल्याब टेस्ट गर्ने, स्याम्पलिङ गर्ने, ल्याब टेस्ट गर्ने, ल्याब टेस्ट भएर नआइन्जेलसम्म चाहिँ तिमीले बेच्न पाउँदैनौ भन्ने। त्यो भनेको के हो भने बोर्डरबाट जान दिने, कलकत्ता अथवा सिलिगुडीको वेयर हाउसमा पुगिसकेपछि टी बोर्डले स्याम्पलिङ गर्छ, त्यहाँ आएर उसका मान्छेले स्याम्पल लिन्छन्। त्यो स्याम्पल लिन पनि अब यहाँबाट कलकत्ता जानलाई 3-4 दिन लाग्यो, अनि इमिडिएट उनीहरू आइदिँदैनन्। अब उनीहरूलाई चाहिँ हामीले त्यहाँका हाम्रा जुन चिया किन्ने व्यापारी हुन् उनीहरूले बोलाउनुपर्छ। बोलाउँदाखेरि आज फुर्सद नै भन्ला, के भन्ला, आज बारिस है भन्ला, के भन्ला, आजको भोलि नै आउँदैन उनीहरू, 3-4 दिन लगाइदिन्छन्, भनेको 8-10 दिन त गइगयो। अब स्याम्पल लिएपछि त्यसको रिपोर्ट चाहिँ 14 दिनमा दिन्छौँ भनेको छ। ठिक छ, 14 दिनमा दिँदा पनि 14 त 20-25 दिन त बितिसक्यो, बजारमा त्यो चियाको मूल्य चाहिँ आधी भइसकेको हुन्छ। अब ठिक छ, पास भएर आयो भने बेच्न पाइयो, मूल्य आधी भइसकेको हुन्छ तैपनि बेच्न चाहिँ पाइयो, फाइदा कम होला अथवा नाफा नहोला।
अलिक फाइदा कम होला।
यदि फेल भयो भने 15,000 भारु फेरि तिर्नु। त्यो पहिलोचोटिको ल्याब टेस्टको लागि 13,200 भारु, त्यो प्रत्येक गाडीको, एउटा गाडीको 13,200 भारु पहिलोचोटि।
त्यो चाहिँ कति कति परिमाणको त्यो चाहिँ? एउटा गाडीको 15,000।
अब त्यो फेल भएर आयो भने 15,000 भारु तिरेर फेरि तिमी एकचोटि तिमीलाई चान्स दिन्छौँ भन्छन्। र त्यो दोस्रोचोटिकोमा पनि फेल भयो भने तिमीले यो चिया डम्प गर्नुपर्छ कि तिम्रो देश फिर्ता लैजाऊ भन्ने कुरो हो। अब कलकत्ताबाट नेपाल फिर्ता ल्याउने कुरो त हाम्रो यहाँ नियमै छैन।
त्यो चाहिँ के गर्नुहुन्छ त्यतिखेरको त्यो अवस्था सिर्जना भयो भने ट्रक फिर्ता ल्याउने कि त्यहाँ नै यसो कसै बिचौलिया मार्फत चाहिँ त्यसलाई चाहिँ?
अब कि त त्यो हुँदैन, त्यस्तो उनीहरूको निगरानीमा डम्प गर्नुपर्छ, बजारमा बेच्न पाइँदैन त्यसलाई। यदि नेपाल फिर्ता ल्याउनु पर्यो भने 40% भन्सार र 13% भ्याट लगायत अब अहिले नयाँ बजेटले स्थानीय उत्पादनलाई संरक्षण गर्ने भनेर चिया, कफी, फर्निचर, टाइल आदि इत्यादिमा 10 देखि 15% लगाउने भनेको छ। अब चियामा कति लाग्छ थाहा छैन, त्यो ट्याक्स पनि थपिन्छ। अनि त्यो भनेको त असम्भव कुरा हो नि।
भनेको त्यो चिया त भारतले जाँचबुझ गर्दाखेरि त्यो खान योग्य भएन अथवा त्यहाँको लागि चाहिँ उपयुक्त भएन भनियो होइन। त्यो चाहिँ के त हाम्रो नेपालमा फर्किँदाखेरि त्यसको त्यो गुणस्तर चाहिँ के हुन्छ त, कसरी त्यसलाई चाहिँ?
नेपाल फर्काउने त कल्पनै नगरौँ हामी।
ए त्यता त्यो के गर्ने उसै पोहोर हो?
पहिलो त भाउनी आदि भइसक्यो, दोस्रो अब 60-70% चाहिँ ट्याक्स तिरेर फेरि नेपाल ल्याउने, नेपालले त यो हाम्रै प्रोडक्ट हो, तिमीले फिर्ता ल्याऊ हामी छुट दिन्छौँ त भन्दैन, त्यो प्रावधानै छैन हामी कहाँ। त्यो ट्याक्स तिरेर फिर्ता ल्याउने कुरो त भएन।
भनेको अहिलेको अवस्थामा चाहिँ के ट्रक भारतकै सीमामा छ त उसो भए?
अहिले जुन अघि हजुरले भन्नुभयो नि 2 लाख किलो चिया कलकत्ता अथवा सिलगढी त्यो बोर्डरमा छैन, त्यो वेयर हाउसमा छ, गोदाममै छ।
2 लाख गोदाममै छ।
अब त्यो ल्याब टेस्ट भएर पास भयो भने बिक्री भयो, यदि भएन भने अर्को एक मौका चाहिँ पाइने भयो। यदि त्यो दोस्रो चोटि पनि फेल भयो भने कि डम्प गर्नु पर्यो कि फिर्ता ल्याउनु पर्यो भन्ने कुरो छ। कति व्यवहारिक हो भन्ने कुरो हो। र प्रत्येक ट्रक यदि दोस्रोचोटि मानिलिउँ, दोस्रोचोटि पास
हो,
भयो भने त त्यो दोस्रो ल्याब टेस्ट आउनलाई त हामीलाई त 1 महिना 1.5 महिना लागिसकेको हुन्छ। 1.5 महिनामा त बजार भाउ त चियाको त आकाशमा फेरि भइसकेको हुन्छ नि।
आकाश जमिनको फरक हुन्छ,
एउटा भेरी सिम्पल कुरो नि। अहिले हाम्रो मालदा सुरुमा निस्किँदा महँगो थियो नि, अब अहिले त 60-70मा आइसक्यो।
महँगो पर्छ। हो।
यो चियाको बजार पनि त्यस्तै हो। उत्पादन हुने बित्तिकै हामीले बजारमा लग्यौँ भने मूल्य पायौँ, बजारमा अन्तबाट त्यहाँ सप्लाई भइसकेको छ र त्यहाँ गयो भने त हामीले त किनिसक्यौँ भन्छ नि त।
भनेको यो खालको समस्या नि भारतीय टी बोर्डले सिर्जना गरिरहेको छ कि अथवा त्यो भारतीय सरकारले गरिरहेको छ कि अथवा यसमा बिचमा कसैले राजनीति गरिरहेछ?
अनि यो झमेला, यो यसमा भारतीय सरकारको चाहिँ यसमा हामीप्रति त्यस्तो नेगेटिभ छ जस्तो मलाई चाहिँ लाग्दैन। यसमा भारतीय टी बोर्डको चाहिँ ठुलो रोल छ र यसमा टी बोर्डमा दार्जिलिङका केही व्यवसायीहरूको इन्फ्लुएन्स छ र उनीहरूको भनाइ के छ भने हामीसित अथवा हाम्रा इन्डियाका जो चिया किन्ने हुन् उनीहरूसित के गुनासो छ भने तिम्रो चिया आएर हाम्रो दार्जिलिङको इमेज खतम पारिदियो, हाम्रो चाहिँ दार्जिलिङको चिया बिक्न छोडो, त्यसले गर्दाखेरि अब तिम्रो चिया त हामी रोक्नुपर्ने अवस्थामा पुग्यौँ भन्ने खालका कुराहरू गर्छन् क्या उनीहरू। त्यो भनेको हाम्रो चिया एकदम ताजा छ क्या, हाम्रो भनेको 30-40 वर्षभित्रकै बिरुवाहरू छन्, बगानहरू छन्, एकदम यङ छन् होइन, अनि एकदम नयाँ माटोमा छ हाम्रो हेर्दैखेरि खाउँ खाउँ लाग्ने चिया छ क्या पहाडको चिया त। अब दार्जिलिङको चाहिँ अब झन्डै 150-200 वर्ष भइसक्यो, उत्पादन घटेर उहाँहरू 1 करोड 20 लाखबाट अहिले 55 लाखमा झरिसक्नु भएको छ र त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो बजार गुम्ने डरले चाहिँ टी बोर्डलाई प्रयोग गरिराखेको हो कि भन्ने हामीलाई चाहिँ शङ्का छ।
भनेको यसमा चाहिँ भारतीय टी बोर्डलाई त्यहाँका स्थानीय व्यापारीहरूले, स्थानीय भन्दा त्यहाँको दार्जिलिङ
स्थानीय भन्दा पनि स्पेसल्ली दार्जिलिङका र केही तराईका चियावालाहरू, चिया बगानवालाहरूको चाहिँ इन्फ्लुएन्सले गर्दाखेरि यो भइराखेको हो कि भन्ने खालको छ।
बगानवालाहरू होइन,
यसले गर्दाखेरि दुई देशको एउटा ट्रेडमा जुन स्मुथली चलिराखेको छ त्यसलाई चाहिँ यसले अलिकति नराम्रो पार्छ कि, किनभने भारतबाट पनि धेरै चिजहरू नेपालमा आउँछन्, सबै चिज त ल्याब टेस्ट हुँदैन होइन। हामीबाट
भनेको यसो सुन्दाखेरि नि भारतले नेपालको चिया रोकिदियो भन्ने सुनिन्छ नि त होइन? तर यो त सुनिँदाखेरि त नराम्रो सुनियो, तर यसमा संलग्न देखिने भनेको तपाईँले भने जस्तो दार्जिलिङ लगायतका केही तराईका व्यापारीहरूको यसमा मिलेमतो अथवा उनीहरूको चाहिँ चल्खे हुन सक्ने सम्भावना देखियो चिया बोर्ड, भारतीय चिया बोर्डलाई।
उनीहरूले टी बोर्डलाई इन्फ्लुएन्स गरे क्या।
तर नेपालमा नि चिया तथा कफी विकास बोर्ड त छ
त्यो चाहिँ आजसम्म त्यस्तो प्रोफेसनल देखिएन क्या। त्यो राख्नु र नराख्नु के औचित्य देखिरहेको छैनौँ हामीले,
भनेको तपाईँहरूको समस्या समाधान गर्नको लागि बोर्डले कुनै पनि भूमिका निर्वाह गर्न सकेन।
सक्दैन। यो अब अहिले चाहिँ अब हामीले कृषि मन्त्रालयमा पनि कुरा राखिसक्यौँ, वाणिज्य मन्त्रालयमा कुरा राखिसक्यौँ। अब मन्त्रीसित डाइरेक्ट त भेट्न भएन, तर सचिवजीहरूसित त कुरा भएको छन् र उहाँहरूले पनि यो कुरो हामी सम्बन्धित ठाउँमा पुर्याउँछौँ पनि भनेको छ। प्रधानमन्त्रीको सचिवालयले पनि हामीसित बेला बेला सम्पर्क गरिरहेको छ के हो भनेर। तर जति प्रयत्न हुनुपर्ने त्यति नभइराखेको हो कि भएर पनि कुरो नबनेको हो कि, यो जानकारी चाहिँ हामीलाई पनि छैन।
तपाईँहरूले कहाँ कहाँ पुग्नुभयो अहिले? यो जुन समस्या त पहिलाको नि समस्या हो होइन, अहिले त नयाँ जुझारु सरकार भनिएको छ, व्यापारीदेखि लिएर सुशासनको कुरा र अलिकति फास्ट ट्र्याकमा काम गर्नको लागि लालायित भएको पनि भनिएको छ। त्यस्तो खालको छनक यहाँले पाउनुभयो कि भने जुन मुद्दा चाहिँ अहिले उठिरहेको छ यो मुद्दाको सुनवाईको लागि अग्रसरता हुन्छ नि, अलिक चासो देखाउने, ओहो नेपाली व्यापारी उद्योगीहरूलाई समस्या परेको रहेछ, यसको त छिटो समाधान गर्नुपर्छ भन्ने त्यो खालको तपाईँहरूले कतै मनसाय राखेको त्यस्तो प्रयास भएको पाउनुभयो कि भएन?
यो हामी कहाँमा एउटा के एउटा छ भने नि, त्यो कुनै कुरा हुनुभन्दा पहिले त्यसको समाधान खोज्ने परिपाटी चाहिँ धेरै पहिलादेखि छैन क्या।
छैन।
जब समस्या आउँछ अनि त्यस पछाडि हामी समाधान खोज्न जान्छौँ।
जब आउँछ अनि त्यसपछि मात्रै।
अब अहिले समस्या आयो नि, अब समाधान खोजिएला कि, मलाई यस्तो लाग्छ। किनभने अब अहिले चाहिँ प्रधानमन्त्रीको सचिवालय अलिकति सक्रिय भएर इन्फर्मेसन लिन थालेको छ।
ए
यो हाम्रो एक आज 2-4 दिन अगाडि पनि कस्तो चिया चाहिँ हाम्रो रोकियो भनेर चाहिँ चासो देखाएर चियाको नमुना माग भयो, हामीले स्याम्पलहरू पठायौँ। अब हामीले सिधै प्रधानमन्त्रीज्यूसित भेट गर्न त पाएका छैनौँ, तर सचिवालयका केही साथीहरूसित चाहिँ भेट गर्ने मौका चाहिँ मिलेको छ। अब मलाई लाग्छ यो एउटा यो साधारण तल्लो तहको उसबाट भन्दा पनि अलिक हाई लेभलको डिप्लोमेसी नै प्रयोग गर्नुपर्ने अवस्था आएको हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
कतिपयले चाहिँ के भन्छन् भने प्रधानमन्त्री बालेन्द्र शाहको जुन एउटा व्यवहार र त्यो व्यवहारलाई देखाउनको लागि भए पनि यो खालको चाहिँ परिस्थिति बन्यो भन्नेहरू पनि छन् होइन? तपाईँले कसरी हेर्नु भएको छ यो एउटा चाहिँ नयाँ सरकार बनेको अवस्था र नेपाल भारत बिचको जुन सम्बन्धको अवस्था? केही समय अगाडि मात्रै रासोपाकै सभापति रवि लामिछाने भारत पुगेर त्यो खालको सम्मान सत्कार पाएको बारेमा तारिफ पनि भइरहेछ, त्यहाँ एकदमै हाई हाई पनि भइरहेछ। अब कसैलाई देखाउनको लागि पनि त्यो गरियो पनि भनिएको छ होइन? कस्तो देख्नु भएको छ तपाईँहरूले पनि? यसो राजनीति त तपाईँले बुझ्नुहुन्छ।
होइन, यसलाई मैले त यसरी हेरेको छु। अब किनभने अहिलेसम्म निकै वर्षदेखि अब भनौँ न, अब गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर भएको कति वर्ष अगाडि, त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि त्यो एउटा हाई लेभलको डिप्लोमेसी अथवा त्यो लेभलको सम्बन्धका कारणबाट चाहिँ समस्या समाधान भएका छन्। तर हाम्रो चाहिँ के छ भने अब हुन्छ भने स्थायी समाधान होस्, सधैँ देशको प्राइम मिनिस्टरले चाहिँ फोन गरिदिनु पर्ने होइन।
एउटा उत्पादित चियालाई त्यहाँ लगेर बेच्नको लागि पनि
हाम्रो नेपाल भारत एउटा चियाको लागि चाहिँ एउटा दुई देश बिचको एउटा सन्धि सम्झौताहरू आदि इत्यादिले पनि यसलाई चाहिँ समेट्नुपर्छ। किनभने भारत त हाम्रो ठुलो बजार पनि हो, भारतको पनि हाम्रो बजार ठुलो बजार हो क्या नेपाल। त्यसैले गर्दाखेरि उसको पनि यहाँ बजार छ भने हाम्रो पनि बजार हो र हाम्रो उत्पादन भनेर भारतमा जाने चिया भनेको उसको उत्पादनको लेस देन 1%, त्यसले त केही ठुलो असर पार्नेवाला त छैन। 0.7 यस्तै मात्रै हो हाम्रो चिया इन्डिया जाने चाहिँ। त्यसले गर्दाखेरि यो ठुलो समस्या होइन। तर मलाई लाग्छ अब केही व्यक्तिहरूका इन्फ्लुएन्समा यो कामहरू भइराखेको छ र यसले दुई देशको एउटा वाणिज्यको क्षेत्रमा यसले चाहिँ कुरा चाहिँ सानो हुन्छ तर ठुलो असर पार्न सक्छ, यही एउटा इस्यु हुन सक्ला। त्यसैले यसलाई समयमै समाधान गर्नतिर लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
पहल चाहिँ के भइरहेछ? तपाईँहरूले कहाँ कहाँ जानुभयो?
हामी जाने भनेको हामीले टी बोर्डलाई जानकारी दियौँ, राष्ट्रिय चिया तथा कफी विकास बोर्डलाई। त्यहाँबाट हामी कृषि मन्त्रालयमा गयौँ। हामी चाहिँ कृषि चिया चाहिँ कृषि मन्त्रालय अन्तर्गत भएकोले अनि त्यहाँपछि वाणिज्यमा सचिवज्यूसितै हाम्रो कुराहरू भयो
भनेको अहिले रोकिएको चाहिँ कति दिन भयो?
यो मे 1 देखि।
मे 1 देखि होइन?
अनि त्यस पछाडि हामी यो बिचमा दिल्लीको नेपाली राजदूतावासले पनि धेरै पहल गर्यो। अब त्यहाँ अहिले राजदूत त हुनुहुन्न, तर कार्यवाहक जो हुनुहुन्छ उहाँहरूले पनि धेरै पहल गर्नुभयो। त्यहाँको वाणिज्य मन्त्रालयमा पनि मिटिङ गर्नुभएको छ र बिचमा एउटा समस्या समाधान भएको जस्तो अवस्था पनि भयो। र टी बोर्डले अहिले त्यो उसले जुन नियम कार्यविधि ल्याएको थियो त्यसलाई विथड्र गरेको भनेर एउटा सूचना पनि आयो, तर त्यसलाई उसले 3-4 दिनमै विथड्र गरिदियो क्या। अनि फेरि पुरानैमा गयो, फेरि त्यही मे 1 देखि लागू हुने नियमै फेरि कन्टिन्यू गरिदियो। त्यो किन त्यो इस्यु भएको थियो र किन विथड्र भयो यो पनि हामीले बुझिरहेका छैनौँ।
यो एउटा यो पटक पटकको जुन समस्या छ नि, अब कहिले चाहिँ त्यही चिया चाहिँ यो गुणस्तरहीन हुने, त्यही चिया चाहिँ फेरि गुणस्तरीय हुने भनेको उनीहरूको मापदण्ड अनुरूप चाहिँ योग्य हुने होइन। एउटै माटोमा फलेको अथवा उत्पादन गरिएको यो हाम्रो उत्पादनलाई चाहिँ यो पटक पटक चाहिँ यो फेरबदल हुने प्रक्रिया चाहिँ यो किन सधैँको लागि चाहिँ समाधानको बाटोतिर किन जान सक्दैन? यस्तो खालको अवस्था चाहिँ अरू मुलुकमा पनि यही हुन्छ कि अथवा यहाँ मात्रै यस्तो भइरहेको हो?
अरू मुलुकमा त यस्तो हुँदैन होला, किनभने नेपाल र भारतको चियाको स्पेसल्ली चियाको केसमा के छ भने मेची नदीले मात्रै हाम्रो सिमाना छुटिएको छ चियाको क्षेत्रमा।
किनभने एकचोटि चाहिँ उत्पादन भइसकेपछि त्यो त त्यही गुणस्तरको हुने हो नि।
उता इन्डिया साइडमा पनि चिया बगान छ, नेपाल साइडमा
त्यही माटो होइन, सीमाको अलि अगाडि मात्रै।
त्यही बिरुवा हो। इन्डियामा जे बिरुवा हो हाम्रो पनि त्यही बिरुवा हो। इन्डियामा जुन प्रविधि प्रयोग हुन्छ हामी कहाँ त्यही प्रविधि हो, उहाँ जे चिया बन्छ हामी कहाँ त्यही चिया बन्ने हो। र भारतकै प्राविधिकहरू आएर हाम्रो चिया बनाउने हो क्या। फेरि पिउने तरिका पनि त्यही हो, बजार पनि त्यही हो, त चिया पिउने तरिका पनि त्यही हो।
चिया खाने तरिका पनि त्यही नै छ।
भनिसकेपछि कि त उहाँहरूको पनि खानै अयोग्य हो भने मलाई थाहा भएन।
त्यो भारतबाट आउने चियालाई चाहिँ हामीले कसरी जाँचिरहेछौँ त?
भारतबाट आउने चियाको लागि चाहिँ हाम्रो यहाँ कमै छ, तर पनि नेपालले पनि कडा गरेको छ, किनभने भारतमै कै ल्याब टेस्ट माग्छ यहाँ।
हुन त अब प्रतिशतको हिसाबले त कमै मात्रा आउँछ।
अनि त्यस पछाडि यहाँ डिएफटिक्युसी छ, खाद्य प्रविधि गुण नियन्त्रण विभाग, पहिला कृषि मन्त्रालयमा थियो, अब अहिले स्वास्थ्य मन्त्रालयमा गएको छ अहिले। त्यहाँबाट चाहिँ एउटा पर्मिसन लिनुपर्छ। अनि अहिले त भारतबाट आउनेकोलाई चाहिँ फाइटो सर्टिफिकेट ओरिजिन आदि धेरै डकुमेन्ट्सहरू नेपालले पनि माग्न थालेको छ। अनि बोर्डरमा आइसकेपछि त्यो पनि फेरि ल्याब टेस्ट हुन्छ। ल्याब टेस्ट भइसकेपछि मात्रै नेपाल इन्ट्री हुन्छ। हामीले पनि प्रावधान त कडै राखेका छौँ, अब उसले पनि राखेको छ, तर व्यवहारिक भएन उसको चाहिँ जुन हिसाबको चाहिँ। किनभने अब कि त अब बोर्डरमै ल्याब भएको भएदेखि, बोर्डरमै वेयर हाउस भएको भएदेखि होइन, अब कि चाहिँ हाम्रो डिएफटिक्युसीको ल्याबलाई उसले मान्यता दिएदेखि समस्याको समाधान निस्किन्थ्यो कि
होइन सर, अहिले चाहिँ हामीले अब क्वान्टिटीको हिसाबमा हेर्ने हो भने त 2 लाख चाहिँ भारतमा रोकिरहेछ, 10 लाख चाहिँ नेपालमै थन्किरहेछ होइन। 12 लाख किलो होइन त नेपाली चिया अलपत्र अवस्थामा छ। यो हाम्रो उत्पादनको क्षमता र अहिलेको यो अवस्था सिर्जना हुने हो भने त यसमा लाग्ने व्यवसायीहरूलाई किन लगानी गर्ने भन्ने प्रश्न पनि आयो होइन। त्यसको भनौँ न क्षतिपूर्तिको लागि अथवा साँच्चीकै यो चाहिँ डम्पै गर्नुपर्ने अवस्था आयो भने त यसमा त ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ उद्योग व्यवसायीले होइन।
हो। यहाँ यसलाई
यो यसको व्यवस्थापनको हिसाबमा हेर्दाखेरि नि हामीले कति उत्पादन गरिरहेका छौँ, हाम्रो यति मात्रै हो कि अथवा यस्तै अवस्था भयो भने कि केही समयको लागि मात्रै हो यो?
यस्तो छ, हाम्रो सिटिसी चिया भन्छौँ, जुन हामी दुध चिया खान्छौँ नि, झापामा उत्पादन हुन्छ, त्यो हामी 2 करोड 20 लाख किलो उत्पादन गर्छौँ।
ए
त्यसको 50% चाहिँ आन्तरिक खपत छ वर्षमा 20 लाख, 2 करोड 20 लाख सिटिसी चिया, त्यो त्यसको 50% भारतै जान्छ।
त्यो चाहिँ वर्षमा होइन, 2 करोड 20 लाख। हो।
अनि पहाडमा अर्थोडक्स चिया जुन भन्छौँ त्यो 60 देखि 65 लाख किलो चिया मोटामोटी उत्पादन हुन्छ।
अब अहिले यो क्वान्टिटी थोरै देखिएको चाहिँ अहिले हामी त भर्खर सुरु छौँ क्या, अहिले चैतदेखि उत्पादन सुरु भएको, चैत वैशाख जेठ मात्रै भएकोले गर्दाखेरि त्यो 10-12 लाखको ऊ हो। पहाडको चिया 65 लाख, त्यसमा केही तेस्रो मुलुक पनि निर्यात हुन्छ, केही आन्तरिक हुन्छ, तर पनि त्यो 65 लाखमा के नगए पनि 50 लाख किलो चिया चाहिँ भारतै जाने हो फेरि त्यो
भनेको वार्षिक रूपमा 2 करोड 20 लाख हामीले उत्पादन गर्छौँ सिटिसी मात्रै।
सिटिसी।
त्यो आधी खपत त नेपालमै हुन्छ, त्यो आधी जाने भनेको भारतमै हो।
हजुर, भारत
त्यसमा पनि अहिले रोकिएको भनेको 12 लाखको चियाको कुरा आयो होइन त?
हो। अहिले नयाँ अहिले भर्खर सुरु भएकोले गर्दाखेरि सिटिसी चाहिँ गइराखेको छैन, त्यसले गर्दाखेरि थोरै क्वान्टिटी भएको हो।
12 लाख देखियो।
अब सिटिसी पनि जाने अवस्था हुने बित्तिकै त यो त 50 लाख 60 लाख हुन थालिहाल्छ नि, किनभने अब यो अहिले असार साउन भादो भनेको चाहिँ उत्पादन धेरै आउने समय हो। यही समयमा चाहिँ बन्द भइसकेपछि त अब कहाँ बेच्ने? इन्डिया जानलाई बन्द भयो, नपठाउने अवस्था आयो भने मलाई लाग्छ भोलिदेखि त 100% सटडाउन हुँदैछ चिया उद्योग,
मेसिन बन्द हुन्छ।
मेसिन बन्द हुन्छ। अब उत्पादन गरेर आन्तरिक खपत छैन, पहाडको चिया त आन्तरिक खपत छैन, तराईको केही 50% हो। अनि उत्पादन नबिक्ने भइसकेपछि फेरि एउटा कस्तो छ भने हामी कहाँ चाहिँ टी स्टेट छैनन् क्या, ठुल्ठुला टी स्टेट छैनन् पहाडमा, तराईमा पनि थोरै छन्। हामी टी गार्डन, त्यसरी पनि हाम्रो चिया विशिष्ट छ, किनभने एउटा फ्यामिलीले 5 रोपनी 10 रोपनीमा चाहिँ गोडमेल गर्ने उ गर्ने, आफ्नै गाईबस्तुको मल लगाउने आदि इत्यादि भएकोले गर्दाखेरि स्मल गार्डन हो क्या, हाम्रो साना साना गार्डन हुन् हाम्रा, टी ठुल्ठुला बिग स्टेट होइनन्।
खेती गर्छ,
त्यसले गर्दाखेरि ती किसानहरूको
सानो लगानी पनि त्यहाँ डुब्ने अवस्था छ।
सानो लगानी, तर उनीहरूको हातमुख जोड्ने नै त्यही चिया हो। चियाको पत्ती जति कारखाना छन् उनीहरूसित बगान छैन, तर किसानको पत्ती किनेर प्रशोधन गर्ने हो कारखानाले चाहिँ।
उद्योगीले त्यो गर्ने, उद्योगीको आफ्नै बगान छैन, किसानहरूको बगानमा उत्पादित चियालाई चाहिँ
छैन आफ्नो किसानको आफ्नो उद्योग छैन। अनि अब चियै नबिक्ने भएपछि उद्योगले चिया किन्ने भएन, उद्योगले चिया किनेन भने किसानको चिया बिकेन, नबिकेपछि त अब हातमुखको उस समस्या भएन भनेको।
यो कुराकानीलाई म एकैछिन पछाडि जोड्नेछु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल टी एसोसिएसनका अध्यक्ष कमल मैनाली हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ। आजको यो श्रृङ्खलामा हामीसँग नेपाल टी एसोसिएसनका अध्यक्ष कमल मैनाली हुनुहुन्छ। कमल सर, अब यो समस्या त जहिले पनि आउने गर्दछ। अब यसमा 70,000 बढी मजदुर, 15,000 बढी किसान मारमा परेको कुराहरू पनि आइरहेको छ। अब उनीहरू मारमा परेपछि तपाईँहरूको पनि अवस्था त त्यही नै हुने होला होइन? यसको चाहिँ व्यवस्थापनको लागि चाहिँ अब तपाईँहरूले त ठुलो परिमाणमा चाहिँ व्यवसाय गर्नुहुन्छ, तपाईँहरूले त त्यसलाई चाहिँ व्यवस्थापन गर्नुहोला होइन? मजदुर र किसानलाई चाहिँ अलिकति समस्याबाट अलिक पार लाउनको लागि तपाईँहरूले पनि केही पहल त गर्नुभयो होला नि।
अब हामीले पहल भनेको तराईको हकमा 50% आन्तरिक खपत छ, तत्काल केही समस्या नदेखिएला, तर अब अहिले चाहिँ अब असार साउन भादो भनेको चाहिँ अलिकति उत्पादन बढ्ने समय पनि हो, त्यसले गर्दाखेरि समस्या त आउँछ तुरुन्तै नदेखिएला। तर पहाडको हकमा चाहिँ यो चाहिँ अलिक उच्च भ्यालुको मूल्यको उत्पादन हो पहाडको चियाको भनेको चाहिँ, त्यो लागतै तपाईँ अर्थोडक्स, यो चाहिँ लागत नै ठुलो छ।
त्यो अर्थोडक्स, त्यो चाहिँ अर्थोडक्स भयो होइन? यो सिटिसी र अर्थोडक्समा अलिकति चाहिँ फरक जान्न मन लाग्यो, खास के हुन्छ यो पहाडमा उत्पादन भएको अर्थोडक्स र तराईमा उत्पादन भएको सिटिसी?
यो तराईमा उत्पादन हुने जुन चियाको बिरुवा छ, रुख छ, गाछ छ, त्यसलाई आसामिका भन्छौँ।
ए
त्यो भनेको चाहिँ ठुल्ठुलो पात हुन्छ र त्यो पातबाट चाहिँ अलिक कडा रङ आउँछ, बास्ना कम तर रङ धेरै फाल्ने हुन्छ, त्यो सिटिसीमा प्रयोग हुन्छ।
त्यो चाहिँ सिटिसीमा पऱ्यो।
पहाडको चाइनिज बुस भन्छौँ हामी, त्यसमा पनि विभिन्न उहरू छन् जुन पात साना हुन्छन् तर तिनीहरू चाहिँ बास्नादार हुन्छन्, त्यसको उत्पादन कम हुन्छ, लागत धेरै हुन्छ। र अर्थोडक्स भनेको चाहिँ सुरु सुरुमा जुन बेला मेसिनको इन्भेन्सन भएको थिएन होला, त्यति बेर चाहिँ त्यो हातैले माडेर यसो सुकाएर पानीमा हालेर खाने गरेको हुनाले अहिले पनि त्यो पातै हो, तर मेसिनले माड्ने त्यो ट्रेडिसनल उसलाई चाहिँ कायम राखेर त्यो अर्थोडक्स त्यसरी नाम आएको हो। र green tea, black tea, अब अहिले धेरै छन्, oolong tea, white tea, gold tea, धेरै भेराइटी भइसके।
भनेको त्यो चाहिँ green tea, धेरै टी छ।
अब पहाडको चिया तपाईँको अहिले लागत मात्रै कुनै कुनै चिया त यस्तो हुन्छ कि 10,000 12,000सम्म लागतै पर्छ, त्यस्तो खालको हाई भ्यालु चिया बन्छ। त्यसले गर्दाखेरि अब यदि अब यो बजार अन्त खोज्न सकेनौँ हामीले भारत बाहेक, अब मेरो चाहिँ के स्पेसली के हो भने अब भारत बाहेक अन्य बजारहरू खोज्नुपर्छ, सधैँ भारतमै मात्रै भर पर्नु हुँदैन। छिमेकी हुन त त्यो टाढाको देउताभन्दा नजिकको भूत पनि काम लाग्छ भन्छन्। भारतसित एक प्रकारको सम्बन्ध, एक प्रकारको वार्ता, एक प्रकारले काम त गर्नुपर्छ, त्यो उपाय छैन हाम्रो, किनभने हाम्रो हरेक चिजहरू भारतसित मिल्छ, भाषादेखि लिएर खानापिना, रीतिरिवाज आदि इत्यादि सबैसित भारतसित मिल्ने र यत्रो खुला बोर्डर छ। त्यसले गर्दाखेरि भारतसितको सम्बन्ध एक प्रकारको विशिष्ट सम्बन्ध छँदैछ। भारतसितको आफ्नो प्रकारले व्यापार गर्ने कुराहरूमा हामी लाग्नै पर्छ, गर्नै पर्छ। तर त्यो बाहेक अन्य विकल्पहरू पनि हामीले खोज्दै जानुपर्छ। जस्तो पाकिस्तानमा 1 किलो चिया उत्पादन हुँदैन, 20 करोड किलोको त्यहाँ खपत छ भनेपछि हामी पाकिस्तान पनि जान सक्छौँ, अथवा त्यहाँ श्रीलङ्काबाट आउँछ, केनियाबाट आउँछ, अनि रसियामा हाम्रो जस्तो चिया हुन्छ, मिडल इस्टमा हाम्रै जस्तो चियाहरू प्रयोग हुने हो,
ए, त्यहाँ कहाँबाट गइरहेछ त अहिले? भनेको हामीले पाकिस्तानलाई मात्रै चाहिँ बेच्न सकिएको खण्डमा पनि त धेरै अहिलेको जुन सिजनमा आउने उत्पादनलाई चाहिँ त्यो
समस्या छैन। अनि उनीहरू पनि एकैचोटि, उनीहरू पनि त अहिलेसम्म उनीहरूको सप्लाई चेन त एक ठाउँमा छ नि त। अब हामी हाम्रो चिया लिइदेऊ भन्दाखेरि अहिले चाहिँ हामी लिइदिउँला, भोलि दिन्छन् कि दिँदैनन्, भोलि भारतसित सहज भयो भने हामी कहाँ दिन्छन् कि दिँदैनन्, त्यो पनि त छ नि।
भन्ने पनि छ कि अर्को चाहिँ अब हामीलाई दिइराखेको चिया अर्को देशमा दिन थाल्यो तिमीहरूले, हामी लिँदैनौँ भन्ने अवस्था नै आउला।
अनि मूल्यको, अलिकति मूल्यको पनि कुरो छ।
के हुनसक्छ यो यसमा चाहिँ?
अब यो चाहिँ ट्रेडको कुरो हो होइन, अब यो कहाँ कमाइ हुन्छ व्यापारीले चाहिँ त्यतै हेर्छ क्या। अब भारतमा कमाइ हुने भयो, भारत सहज भयो भने किन पाकिस्तान पठाउने भन्ने कुरो हुने हुन्छ। अहिलेसम्म भएको त त्यही थियो, सजिलै थियो भारतसित ट्रेड गर्न होइन, अनि एक्सचेन्ज पनि हाम्रो सजिलो थियो। अब अन्य देशमा जाँदाखेरि के हो भन्ने त हुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति डर त हुन्छ, तर अब विकल्प चाहिँ खोज्नुपर्छ। जस्तो पहाडी चियाको लागि युरोप हुनसक्छ, अमेरिका, जापान, धेरै देशहरूमा खपत हुन्छ नि त। अब मैले सुनेको अब कति सत्य हो, पहिला दार्जिलिङको 1 करोड 20 लाख किलो चिया उत्पादन हुन्थ्यो अरे, अब अहिले 55 लाख किलो हुन्छ।
ए,
तर दार्जिलिङ भनेर संसारभरि 4 करोडभन्दा बेसी चिया बिक्री हुन्छ अरे क्या।
भनेको एउटा चाहिँ उत्पादन ह्रास आइरहेको छ, त्यही चिया चाहिँ फेरि बाहिर चाहिँ खपत पनि भइरहेछ भन्ने चाहिँ त्यो उत्पादन कहाँको हो त भन्ने प्रश्न त आयो।
कहाँको हो त आयो। तर हामीले त कहीँ पनि दार्जिलिङ भनेर त बेचेका छैनौँ नि, हामीले त नेपाल टी भनेरै एक्सपोर्ट गरेका छौँ, भारतमा होस् अथवा थर्ड कन्ट्री जहाँ बेचेका छौँ।
भनेको यसको अर्थ यो पनि हुनसक्छ नेपालको चियालाई नै दार्जिलिङ चिया भनेर चाहिँ बिक्री गरिएको पनि हुन सक्ने देखियो उसो भए।
अब यसो नि, भारतबाट धान किनेर ल्याएर यहीँनिर या मिलमा कुटेर यहीँ नेपाली चामल भनेर हामी खाइराखेकै छौँ नि, त्यस्तो त हुनसक्छ। अब त्यो हामीलाई त्यो सब जानकारी त हुँदैन, साह्रो बजारको जानकारी सबै त हुँदैन, हुनसक्छ।
भनेको प्याकेजिङ चाहिँ यहाँ गर्यो होइन,
प्याकेजिङ यहाँ चाहिँ खासै हुँदैन, कन्ज्युमर प्याकेट चाहिँ यहाँ हुँदैन। नेपालमा कन्ज्युमर प्याकेजिङ भएर बाहिर खासै जाँदैन। हामीले भनेको बल्कमा बेच्ने हो, कन्टेनर
चिया बेच्ने हो होइन। मैले अघि भनेको चाहिँ चामलको कुरामा चाहिँ बाहिरबाट चामल ल्याएर यहाँ प्याकेजिङ गरेर नेपाली उत्पादन भनेर बेच्ने छन्।
भन्ने, अथवा धानै ल्याउने अनि यहाँ पिस्ने अनिखेरि गर्ने, त्यो त यहाँ हामी अनि त्यो नेपाली भनेर खाइरहेका छौँ नि,
त्यो चाहिँ नेपालको माटोको उत्पादन होइन त्यो।
होइन। तर हामी नेपाली भनेर खान्छौँ। अब हाम्रो चिया कसैले लगेर के भनेर बेच्छ त्यो हाम्रो सरोकारको विषय भएन, त्यो देशको जुन देशमा त्यो बिक्री हुन्छ त्यो देशको सरोकार हो।
भनेको यहाँको उत्पादन चाहिँ हो होइन, तर त्यो अर्कोले चाहिँ अर्कै नाम राखेर प्याकेजिङ गरेर बेच्छ भने कसो?
के गरेर राख्छ थाहा छैन हामीलाई।
अब यो विषय चाहिँ जुन छ नि, अब अहिले तपाईँहरू चाहिँ समस्यामा हुनुहुन्छ होइन, व्यापारी समस्यामा, किसान समस्यामा, मजदुर समस्यामा होइन। अब सरकारले लिने नीति कस्तो होस् भन्ने तपाईँ चाहनु भएको छ? फास्ट ट्र्याकमा काम गर्नुको लागि पहल चाहिँ भनौँ न यो यसरी गर्न सकिन्छ, यहाँ बाटो प्रशस्त छन्, त्यो बाटो हिँड्यो भने यो समस्या समाधान हुन्छ भन्ने तपाईँहरूले पनि औँल्याउनु भयो होला।
फास्ट ट्र्याक होइन, नेपाल भारतको वाणिज्य सन्धिहरू हुन्छन्, बेला बेलामा त्यसको रिभ्यूहरू हुन्छ, त्यसको नवीकरणहरू हुन्छ। त्यस्तो बेलामा चाहिँ हाम्रा कुराहरू स्पष्ट राख्न सक्नु पर्यो। अब अहिले तत्कालको लागि चाहिँ परराष्ट्र मन्त्रीले फोन गरेर हुन्छ होइन, अब यो त विकराल समस्या हुन्छ नि त। पिएमले नै, प्रधानमन्त्रीज्यूले नै आफै फोन गरेर आफ्नो समकक्षीसित फोन गरेर हो कि यो यसले त ठुलो समस्या क्रिएट भयो, यहाँ त बहुत मान्छेहरू चाहिँ बेरोजगार हुने, सडकमा आउने अवस्था भयो, यसलाई अलिकति सहजीकरण गरिदिनु पर्यो भनेर चाहिँ भन्नुपर्ने अवस्था आयो भने भनिदिनुपर्छ। यसमा सानो ठुलो हुने कुरो केही पनि छैन। किनभने मैले भने नि अघि, हरियो पात बेचेर चामल किनेर खानुपर्ने किसान हुन् क्या चियाका चाहिँ। त्यसले गर्दाखेरि त्यो नै भएन भने भोलि एउटा नयाँ खालको विद्रोह हुन्छ नि त। त्यत्रो मजदुर छन्, त्यत्रो किसान छन् होइन। अब भोलि भारतबाट आउने सामानहरू मेची पुलमा रोक्न थाल्लान्, एउटा एक प्रकारको आन्दोलन क्रिएट होला। त्यसले समस्या समाधान हुँदैन, राम्रो हुँदैन। त्यसैले यसलाई अलिकति हाई लेभलबाट चाहिँ हेर्नुपर्छ। अब यो तल्लो लेभलबाट, कर्मचारी लेभलबाट चाहिँ हुने अवस्था देखिएन अहिले।
अहिले चाहिँ आर्थिक हिसाबले चाहिँ यसको आकार चाहिँ कत्रो छ खासमा चिया उद्योगको
यस्तो छ, यदि हाम्रो देशमा 1 किलो पनि चिया नहुने हो भने, हामीले इम्पोर्ट गर्ने हो भने पनि 4-5 अरबको चिया इम्पोर्ट गर्नु पर्थ्यो।
वार्षिक रूपमा?
अब अहिले हामी आन्तरिक रूपमा हामी सक्षम भइसकेका छौँ र त्यो
चियामा हामीलाई बाहिरबाट ल्याउनु पर्दैन।
पर्दैन। 1 किलो चिया बाहिरबाट नल्याउँदाखेरि पनि यहाँ पर्याप्त भइकन हामी एक्सपोर्ट गर्ने नै हो। त्यो मैले भने नि त 8-10 करोडको इम्पोर्ट छ, अब 4 अरबभन्दा माथिको त एक्सपोर्ट छ भनेपछि चियामा अहिले पनि 10 अरबको योगदान छ क्या। त्यो आन्तरिकलाई खपतलाई पनि हेर्ने हो भने 10 अरबको छ। यदि सरकारले बजारीकरणमा सपोर्ट गर्नु हो भने एक्सपोर्ट नै 10 अरब पुर्याउन ठुलो कुरो छैन क्या चियामा, किनभने हामी त अहिले भारतसित नै धेरै डिपेन्ड छौँ।
यो हाम्रो उत्पादनको हिसाबले चाहिँ यो बढ्दै गइरहेको छ कि घट्दै गइरहेको छ कि खपतको हिसाबले पनि यो बढ्दै गइरहेको कि के भइरहेछ?
बढ्दै गइराखेको छ। आन्तरिक खपत चाहिँ बढेको छैन, किनभने हाम्रो चिया पिउने मान्छे नै छैनन् देशमा। 3 करोडको पपुलेसनमा झन्डै 70-75 लाख चिया पिउने युवाहरू सबै विदेशमा छन्।
तर चिया पसल हेर्ने हो भने त बग्रेल्ती खोलेको छ नि, यो करिडोरतिर हेर्ने हो भने त तपाईँ चियावालादेखि लिएर चियादानीदेखि लिएर चियाका अनेक नाम छन् होइन?
अनि सहर, अब पपुलेसन भनेकै सहरमा मात्रै छ नि त हजुरको। अब अहिले चियादानीको त ठुलो हल्ला छ नि, चियादानीको त ठुलो हल्ला छ, तर यस्तो चिया पसलहरू चलेका छन्।
त्यो देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ उत्साहित हुनुहुन्छ।
त्यही भने नि मैले, अब जनसङ्ख्या जम्मै सहरमा छ, त्यही सहरमै हो खपत हुने भने गाउँमा मान्छे छैनन्, छन् भने बुढाबुढी छन्, चिया पकाएर खान नसक्ने अवस्था पुगिसकेका बुढाबुढी बस्छन् गाउँमा। अनि यो सहरकै खपत हो जम्मै चिया भने। र ठुलो सङ्ख्या चिया पिउने विदेशमा भएकोले गर्दाखेरि अब बच्चा बुच्चीले, साना बच्चाहरूलाई, नानीहरूलाई त चियै खुवाउँदैनौँ हामी, 8-10 वर्षसम्मकालाई चिया खानु हुँदैन भन्छौँ। अनि पिउने भनेको अहिलेको यङहरू चाहिँ कफी भन्छन्, के भन्छन् होइन, अरू अरू अहिले त धेरै खालका बजारमा चियाका नाममा धेरै चिजहरू बिक्छन्। त्यसले गर्दाखेरि आन्तरिक रूपमा बढेको छैन, तर उत्पादन चाहिँ बढेको छ।
यो चियाको अलिकति यो गुणस्तर र यसको वर्गको अलिकति कुरा गरौँ न। जस्तो अब कुनै चिया यसो हामीले पनि घरमा पकाउँदाखेरि बजारबाट किनेर ल्याउँदाखेरि कुनै मसिनो दाना हुने, कुनै मोटो दाना हुने होइन, त्यो खालको देखिन्छ। अब कुनैमा चाहिँ एकदमै कडा रङ आउने हुन्छ, कुनैमा चाहिँ धेरै हाल्दाखेरि पनि रङै नआउने हुन्छ।
होइन, त्यो
अब किनभने रङ अलिक कडा खाने मान्छेलाई त रङ चाहिन्छ नै होइन। खास यो यसको कसरी हामीले भ्याउ पाउने हो, के हो खासमा यो?
चियाको 4वटा सिजन हुन्छ। फर्स्ट फ्लस भन्छौँ, सेकेन्ड फ्लस भन्छौँ, अनि रेन टी भन्छौँ अथवा मनसुन भन्छ को टाइमको रेन टी भन्छौँ, अनि अटम भन्छौँ। यी प्रत्येक 4वटा सिजनका चियाको क्यारेक्टर फरक हुन्छ।
ए
चिया कपमा बनाउँदाखेरि त्यो आउने कलर नै फरक हुन्छ, पिउँदा सिजन अनुसारले।
मौसम अनुसारको फरक पऱ्यो उसो भए, सिजन अनुसार।
अब फर्स्ट फ्लस भनेको चाहिँ अब यता चैत वैशाख, अनि यता जेठ असार, अनि त्यस पछाडि अलि अब यो साउन भदौमा चाहिँ अलिकति मनसुन भयो, अनि यता असोज कार्तिक मङ्सिर आएपछि अटम भन्छौँ। त्यसैले यो कुन सिजनको चिया हो त्यसमा भर पर्छ। अब तपाईँले भनेको मसिनो मोटो भन्ने कुरो चाहिँ त्यो चिया बन्नेपछि त्यो त्यहाँ मसिनो पनि निस्किन्छ, मोटो पनि निस्किन्छ।
हो।
त्यो जालीबाट छान्दाखेरि अनि त्यो ग्रेड हुन्छ।
कुन कुन क्वालिटीको पठाउने ग्रेड गर्ने।
अब मोटोलाई अलग्गै छुट्याउने, मिडियम अलग्गै छुट्याउने, मसिनो अलग्गै छुट्याउने चाहिँ त्यो ग्रेडिङ गर्ने मेसिन त्यो जालीहरू हुन्छ, त्यहाँबाट छान्दाखेरि त्यसरी निस्किने हो। र अब सबभन्दा धुलो छ भने त्यो टी ब्यागमा युज होला होइन, काम लाग्यो।
त्यो पनि काम लाग्यो।
अनि अब बिचको क्वालिटी अलिकति कम निस्किन्छ, त्यो अलिकति हाई भ्यालुमा बिक्छ, उत्पादन थोरै होला। यस अलिकति सबभन्दा ठुलो दाना निस्किनेको अलिक निकै बेर पकाउनु पर्ला, रङ कम्ती आउला होइन। अनि त्यो बिचको दानाबाट चाहिँ रङ अलिक बेसी पनि आउला, स्वादिलो पनि होला। यो त्यो प्रोसेसमा भर पर्छ। अब अनि त्यो क्वालिटी चाहिँ के हो भने हामी कस्तो खालको चियाको मुना टिपेर बगानबाट ल्याउँदैछौँ त्यसमा पनि भर पर्छ।
भनेको सिजन अनुसार चाहिँ कुन चाहिँ राम्रो। ए,
तपाईँले 2 पात 1 सुइरो, 3 पात 1 सुइरो, 4 पात, 5 पात, कति पातसम्मको टिप्नु भएको छ।
चियाको त गीतै बनेको छ नि होइन, पुरानो कस्तो मेरो रुमालमा हो क्यारे।
अनि त्यो यदि जति माथिको कलिलो मुना भयो त्यति राम्रो हो। जति हामी धेरै मोटो मोटो पात तलसम्मको लिन थाल्यौँ भने क्वालिटी कम हुँदै जाने हो। र जति 2 पातै सुइरो भनेर जुन भन्छौँ त्यो मोडा मात्रै टिपेको चाहिँ पहाडको चिया चाहिँ प्रायः त्यो नै हो। अब अहिले त्यो पनि गाउँमा त्यो पत्ती टिप्ने मान्छेको सर्टेज भइसक्यो, त्यो पनि गाह्रो भइसक्यो क्वालिटी मेन्टेन गर्न पनि पहाडमा पनि।
भनेको दुई पाते चाहिँ राम्रो भयो।
2 पात र सुइरो भन्छौँ हामी।
सुइरो, दुई पात र सुइरो,
त्यो 2 पात भनेको कलिलो 2 पात हुन्छ अनि एउटा सुइरो निस्केको हुन्छ, त्यसबाट बनेको चाहिँ सबभन्दा राम्रो हुन्छ चिया।
सुइरो हुन्छ। ए, भनेको त्यतिखेरको टिप्दाखेरिको चिया बन्ने प्रक्रियामा आउँछ जुन चिया, त्यो चाहिँ उत्कृष्ट हो, गुणस्तरीय चिया हो।
हजुर, सिजन अनुसार चाहिँ तपाईँलाई फर्स्ट प्लस मन पर्न सक्ला, त्यो अलिकति लाइट होला, बास्ना आउँछ, लाइट हुन्छ।
सिजन अनुसार चाहिँ
अब अलिकति कडा खानेलाई सेकेन्ड फ्लस, मलाई सेकेन्ड फ्लस मन पर्ला, म अलिक कडा चिया खाएँ भने मलाई सेकेन्ड फ्लस मनपर्छ। यसको बजार पनि आफ्नो आफ्नो प्रकारको छ क्या, कस्टमर पनि आफ्ना आफ्ना प्रकारका छन्। कोही फर्स्ट फ्लसै मात्रै मन पराउने कस्टमर हुन्छन्, कोही स्ट्रङ कडा चिया खाने हुन्छन्, ब्ल्याक टी खाने कडा चिया खाने, जस्तो मिल्क टी पनि कडा खाने पनि हुन्छन्, अनि ब्ल्याक टी पनि कडा चिया खाने पनि हुन्छन्, अनि लाइट कलर माइल्ड चिया एकदम तर बास्ना मिठो आउने चिया खाने मान्छे पनि हुन्छन्। यो चिया पिउने मान्छे पनि थरी थरीका हुन्छन्।
नेपालमा चाहिँ तपाईँले चाहिँ अब एउटै व्यवसायमा तपाईँ आबद्ध हुनुहुन्छ, हुन त अब तपाईँको एउटा चाहिँ बनाएर बेच्ने भन्दा पनि तपाईँहरू चाहिँ उद्योगी भएको हिसाबले त यो प्रश्न त त्यति उपयुक्त नहोला पनि म सोध्न चाहन्छु। जस्तो नेपालमा चाहिँ सालाखाला चाहिँ कस्तो चिया खाने प्रवृत्ति तपाईँले देखिरहनु भएको छ? हामी दुध चिया, चिया चिनी चियापत्ती हाल्ने।
हामी कहाँ त्यही हो, सिटिसी चिया खान्छौँ हामी। बजारमा पाइने चियाहरू अब धेरै ब्रान्डहरू तपाईँहरूले देखिरहनु भएको नै छ। अब टोक्ला, साई कृपा, मुना होइन, धेरै धेरै त्यस्ता थुप्रै ब्रान्डहरू छन् क्या, ती नै हुन्। अब त्यो पनि आफ्नो आफ्नो प्रकारको मार्केटिङ छ उहाँहरूको। र प्याकेटमा उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने भर्सक सालभरि एउटा युनिफर्म एउटा क्वालिटी रहोस् भनेर त्यहाँ उहाँहरूको प्याकेट खोलेर हेर्नुभयो भने त्यहाँ मोटो दाना भएको पनि हुन्छ, मसिनो पनि हुन्छ होइन। विभिन्न त्यो ग्रेडको चिया ब्लेन्ड गरेर उहाँहरूले सालभरि एकै खालको चिया चाहिँ जाओस् भन्ने हिसाबले ग्राहकले पाओस्, अहिले किनेको प्याकेट एक प्रकारको, एक महिना पछि किनेको अर्को प्रकारको नहोस् भन्नको लागि उहाँहरूले त्यो गरेको हुन्छ क्या,
बजारमा जाओस्, ग्राहकले पाओस् भनेको एउटा पेय पदार्थको स्वाद चाहिँ नबिग्रियोस् भन्ने हिसाबले सदाबहार चाहिँ रहोस्।
नबिग्रियोस् भन्नलाई गरे हुन्छ। अनि अब त्यही हो, कारखानामा कसरी बनेर आउँछ त्यो उसमा पनि भर पर्छ।
यो मार्केटिङ गर्नेले त अब आफ्नै बगान नहुन सक्ला, उसले चाहिँ त्यो बल्कमा किनेर आफ्नो प्याकेजिङ गर्ने होला होइन, सबैले त्यही नै गरिरहेछन्।
हो, अब जसको आफ्नो बगान छ उसले आफ्नो प्याकेट पनि गरेको छ। अब कतिजनाले चाहिँ बगानबाट चिया किनेर आफ्नो प्याकिङ गर्ने गरे पनि छन्, दुवै खालका छन्।
नेपालको चियालाई प्रवर्धन गर्नको लागि नि, जस्तो अब हाम्रो इलामको चिया भने बित्तिकै यो दार्जिलिङको चियाभन्दा उत्कृष्ट छ होइन, यसमा त दुई मत छैन होला। त्यो प्रवर्धन गर्ने हिसाबले चाहिँ तपाईँहरूलाई कस्तो खालको एउटा चाहिँ अग्रसरता देखाइरहनु भएको छ?
अब हामीले हाम्रो आफ्नो व्यक्तिगत रूपबाट त हामी गरिराखेका छौँ। कहिले कहिले अब एनजिओ आइएनजिओहरूले पनि सहयोग गरेकै हुन्, सरकारबाट अपेक्षा अनुसारको गरेको चाहिँ छैन। अनि हामी विभिन्न इन्टरनेसनल चियाका मेलाहरूमा पनि भाग लिइराखेका छौँ। तर एउटा उद्योगले भनौँ अमेरिकामा गएर मैले चियाको मेलामा भाग लिएर आउनु पर्यो भने 25 लाख रुपियाँ खर्च हुन्छ। एउटा उद्योगले त सक्दैन, त्यो एकचोटि गएर हुँदैन। फेरि त्यहाँ त्यो कन्ज्युम 4-5 वर्षसम्म कन्टिन्यू त्यहाँ गइसकेपछि बाहिरलाई यो जेन्युन छ, यो प्रत्येक वर्ष आइरहेको छ, यो सिधै चिया किन्नुपर्छ, यसको चिया पनि राम्रो छ भनेर उनीहरूलाई विश्वास दिलाउन सक्नुपर्छ। उनीहरूले थोरै क्वान्टिटीबाट सुरु गरेर बिस्तारै बढाउँदै लान्छन्। मलाई के भन्नुभएको छ भने एकजना 20 किलो किन्नेले मसित 3000 किलो किन्न थाल्नुभयो क्या, भनेको उहाँहरूलाई विश्वास बढाउँदै लानु पर्यो, आफ्नो चिज राम्रो हुनु पर्यो, प्राइस रिजनेबल हुनु पर्यो उहाँहरूको लागि, अनि सप्लाई कन्टिन्युटी चाहिँ र त्यो क्वालिटी कन्सटेन्ट चाहिँ हुनु पर्यो। त्यसरी अब एकैचोटि किन्दैन उहाँहरू, किनभने उहाँहरू पहिले एउटा अर्को आफ्नो च्यानलबाट किनिराखेको हुन्छ, हामी त नयाँ हो, हामी त पस्नु पऱ्यो नि त, पहिला सानो क्वान्टिटीबाट पस्नु पऱ्यो, अनि भित्र पस्दै फुल्दै जाने हो क्या बजारमा। त्यसैले गर्दाखेरि अब चाहिँ सरकारले बजारीकरणमा सहयोग गर्नु पर्यो, विभिन्न अन्तर्राष्ट्रिय मेलाहरूमा जाने वातावरण गरिदिनु पर्यो, विभिन्न देशका ठुल्ठुला चियाका बायरहरूलाई चाहिँ नेपाल भिजिट गराइदिनु पर्यो र यहाँको वातावरण देखाइदिनु पर्यो, यहाँका हिमाल पहाड चिया कसरी बन्छ यो देखाइदिनु पर्यो, हाम्रो चिया किनिदिनु पर्यो, अब तपाईँहरूले भनेर रिक्वेस्ट गर्नु पर्यो। नेपाल एकचोटि घुमेर आउने ल्याउन सकियो र फर्कियो भने त्यसले चिया किन्छ।
अब अहिलेको अवस्थामा चाहिँ नेपालमा जति उत्पादन भइरहेछ त्यसलाई बढाउन सक्ने र त्यो खपतको हिसाबले पनि बढाउन सक्ने अवस्था चाहिँ छ।
आजसम्मको अनुभव त्यस्तो छ। राष्ट्रिय तथ्याङ्क विभागले आजभन्दा 5, 6, 7 वर्ष अगाडि एउटा सर्वे गरेको छ कि यो हाम्रो इलाम पाँचथरको रेन्जदेखि पश्चिमसम्म जाँदाखेरि हामी 4 करोड किलो चिया चाहिँ मजाले अर्थोडक्स चिया है, अर्थोडक्स चिया 4 करोड किलो चिया उत्पादन गर्न सक्छौँ भनेर एउटा चाहिँ फिगरै निकालेको थियो राष्ट्रिय तथ्याङ्क विभागले। अब अहिले उहाँहरूसित होला सायद त्यो 4 करोड इन्टु हजारै मात्रै गरौँ न त, 4 करोड इन्टु 1000 गर्दाखेरि कति पैसा भयो?
भनेको अहिलेको हिसाबमा त त्यो त दोबर तेबर त्यो चाहिँ त्यतिकै बसिरहेछ होइन।
त्यति क्षमता ऊ छ। त्यो जमिन यो हाम्रो बिचको यो 1200 देखि 2000 मिटरको हाइटमा चाहिँ अर्थोडक्स चिया फर्स्ट क्लास हुने हो, एकदम राम्रो चिया उत्पादन गर्न सकिन्छ। अहिले बागलुङसम्म चिया हुँदैछ। अहिले
भनेको उत्पादनको हिसाबले हामीसँग जमिन छ।
अर्थोडक्स चिया पर्याप्त जमिन छ हामीसित, अब प्राविधिकहरू कम होलान्, लगानी गर्नुपर्छ। 5 वर्षदेखि उत्पादन आउन थाल्छ, 5 वर्षसम्म लगानी गर्नुपर्छ। र हाम्रो अब भन्नु हुँदैन राजाले यो गरे त्यो गरे भन्छन्, तर यो चियाको विकासमा राजाको ठुलो रोल छ। राजा वीरेन्द्रले पूर्वको 5वटा जिल्लालाई चिया क्षेत्र घोषणा गरेर आफै इलाममा बसेर चिया रोपेको छ क्या, 4-5, 5-6 महिना त्यहाँ बसेर चिया रोपेको इतिहास छ। त्यहाँबाट यो चियाको बढ्दै गएको हो। त्यसले गर्दाखेरि यो चियाको विकासमा राजाको ठुलो then थियो। राम्रा कुराको त तारिफ गर्नुपर्छ हामीले।
भनेको एउटा चाहिँ स्रोतको पहिचान र त्यसको लागि त्यसको क्षमता विस्तारमा चाहिँ एउटा नेतृत्वकर्ताको भूमिका चाहिँ महत्त्वपूर्ण छ। तपाईँले वीरेन्द्रको कुरा ल्याउनु भयो होइन, अब पनि ठाउँ त रहेछ त हामीसँग,
हो, ठाउँ पनि छ, अब इच्छा शक्ति भयो भने र बजारीकरण गर्न सक्यौँ भने
चियाबाटै हामीले धेरै
हाम्रो अर्थतन्त्रलाई ठुलो अगाडि बढाउन सक्छौँ र रोजगारी सिर्जना गर्न सक्छौँ, बसाइसराई कम गर्न सक्छौँ।
अन्तिममा
आज इलाममा बसाइसराई कम छ, किन भन्दाखेरि ती रोजगार ती छ नि त, गाउँमै रोजगार छ नि त। त्यसले गर्दाखेरि रोजगारी अब टुरिज्म बढ्न सक्छ, होमस्टेहरू होटलहरू बढ्न सक्छन्,
अहिले इलाममा कन्याममा कति जान्छन् होइन मान्छेहरू।
मेलै लाग्छ नि हजुर। त्यसले गर्दाखेरि आज इलाममा तराई झर्ने अहिले रोकिएको छ नि। अब यदि त्यहाँ चियाको अवस्था बिग्रियो भने त मान्छे फेरि अवसर खोज्न तराईतिर झर्न थाल्छन् नि त।
भनेको एउटा क्षेत्रलाई सबलीकरण गर्यो भने त्यो क्षेत्रले एउटा विषयलाई मात्रै होइन धेरैवटा विषयलाई चाहिँ प्रभाव पार्दो रहेछ।
पार्छ, एकदम पार्छ।
हस्, अब यहाँको जुन समस्या छ चाँडोभन्दा चाँडो यो चाहिँ भारतले किन्ने वातावरण बनाउन सरकार सफल होस्, तपाईँहरूको पनि पहल अगाडि बढोस्। समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, बोलाएर चाहिँ चियाका बारेमा यति कुरा राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल टी एसोसिएसनका अध्यक्ष कमल मैनाली। चियामा देखिएको समस्या भारतले जुन गोदाममा थन्काएको छ, नेपाली गोदाममा पनि थन्किएको छ, यो विषयमाथि आज हामीले संवाद गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी।
नमस्कार।